नमस्कार सम्पूर्णमा। र आज फेरि धेरै दिन बादमा बिसन्चो भएर क्या, धेरै दिन बादमा फेरि तपाईँहरूलाई अलिकता एक चक्कर वक जाँदैछु, किनभने पुरा यो अहिले सिजन के हो कुनि खै बिमार भएर साह्रो पाऱ्यो। त्यसले गर्दाखेरि म चाहिँ आज घरबाट माथि पुगिसकेको छु र एक चक्कर जानेछु। अहिले चाहिँ हामी आकाशवाणी दार्जिलिङ भन्ने ठाउँमा चाहिँ पुगिसकेको छौँ। अब हामी यता जानेछौँ। यहाँ अगाडि अगाडि छ भेनाज्यू हिँडिसक्यो। आज चाहिँ यहाँबाट यस्तो देख्दैछ दार्जिलिङको भ्यूहरू। अब यहाँनिर दार्जिलिङ हो पर दार्जिलिङको भ्यूहरू पनि दामी देख्दैछ आज चाहिँ भने मेरो पछाडि देख्न सक्नुहुन्छ, एकदमै दामी देख्दैछ आज बिहान। आज बिहान चाहिँ कञ्चनजङ्घा पनि देख्दै थियो अरे, कसैले लाइभहरू पनि हाल्दै थियो, भिडियो पनि हाल्दै थियो। तर म चाहिँ बिमार भएकोले गर्दाखेरि बिहान उठ्नु सकेन। त्यसले गर्दाखेरि अहिले चाहिँ भने यसो दिउँसो चाहिँ एक चक्कर वकमा जाउँ भनेर चाहिँ निक्लेको मात्रै। अब हामी जानेछौँ यहाँबाट सिधा घुम साइड जानेछौँ उता।
ए मेरो प्लास्टर अब के गर्नु?
ल ल ल ल, अहिले चाहिँ हामी घुम्दै घुम्दै पान्छे पुल,
ल ल ल। साँपको मकै हेर न, साँपको मकै।
पान्छे पुल, यो सातकन्या मन्दिर। यहाँनिर चाहिँ एउटा उहिले हामीले भन्थ्यो कि यो साँपको मकै भनेर, यस्तो क्या। अब यसको मुनिको उयो चाहिँ यस्तो हुन्छ कि साँपको जस्तो क्या कलर हुन्छ कि, त्यसले गर्दाखेरि चाहिँ यसलाई चाहिँ साँपको मकै भनेर चिन्छ क्या। अहिले हामी यो सातकन्या, यो चाहिँ सातकन्या मन्दिर, सातकन्या देवी मन्दिर ऊ माथि छ। लाइटहरू पनि लगाइदिएछ म्युनिसिपालिटीले। मजाको दिन भयो, जग्गा एकदमै ठिक छ अहिले। अघि त पानी पर्ला जस्तो भइरहेको थियो कि, पानी पर्दै पनि थियो। अहिले त आम्मामा घाम चड्क्यो नि, अब सनग्लास पनि छैन है, यति डरलाग्दो घाम चड्किरहन्छ कि आम्मा। मजाको भ्यूहरू छ यहाँ। फास्टफुड रेस्टुरेन्ट पनि रहेछ, ट्रेन पनि जाँदैछ। यहाँको वेदर चाहिँ फेरि यस्तो हुन्छ नि त है, एकैछिनमा उयो एकैछिन उयो, ट्याक्कै घाम लाग्छ हो, एकैछिनमा फेरि हेर्नु नि केही त देखेको छैन हो। अहिले चाहिँ भने हामी यहाँ घुम बोइज स्कुल आइसक्यो, केही त देखेको छैन है। अब ग्राउन्ड त देख्दैनौँ नि, फेरि एकैछिनमा घाम पनि लागिहाल्छ।
लड्ला काटे।
अहिले हामी यहाँनिर एकछिन अब थकाइ मारेको यहाँ टर्निङमा। अब हामी यता उकालो जानेछौँ। हामी चढ्दै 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 माथि आइपुग्यो। माथि आम्मा थाक्यो, फगिन पुरा लागिरहेको छ यहाँ।
जल पहाड कहिले भर्ने यो ट्याङ्की?
र आउँदैछ बिहान जलपाहाड भन्दै हो। अब चाहिँ हामी सट्टै यता जोरबङ्गलापट्टि जाने एकछिन, पानी नपरेको बेलामा। पानी परेको भए त यहाँ स्कुलबाट ओह्रालो लाग्ने थियो। जोरबङ्गलापट्टि जानेछु। बाटो यस्तो छ अहिले। अब यहाँ केही देखेको छैन। यहाँ पानीको ट्याङ्की छ तर यो कम्प्लिट पनि भएको छैन। बाफ्रे, यस्तो छ वेदर चाहिँ।
बादल एकदम स्पिड स्पिड कुद्दैछ यहाँ, चराहरूको मजाको आवाज आउँदैछ। अब यहाँतिर चाहिँ जङ्गलतिर यस्तो फुलिरहेको छ, एकदम दामी। आम्मामा क्या दामी फुलेको छ। ऊ माथि यो पनि बसिरहेको छ दुईवटा, चङ्खो भयो। अहिले चाहिँ भने हामी यहाँनिर घुम्दै घुम्दै यहाँ जङ्गलमा आइपुगिसकेको छौँ। र अब यहाँ राति हो भने चाहिँ अब यो एरिया चाहिँ अब एकदम रिस्की हो नि है होइन,
एकदम रिक्स हो।
भालु निक्लिन्छ, कालो
अब भालु निक्लिने जग्गा हो यो त है।
भालु निक्लिँदैछ। अन्त हिजो अस्ति खालि भालु निक्लेको भिडियो आएको थियो सिसी क्यामेरामा। यो ल साथीभाइ, फेरि हामी चाहिँ यहाँनिर युटर्न भएको ठाउँमा आइसक्यो र यहाँबाट अझै अगाडि बढ्नु छ हामीलाई। फगी आउँदैछ। अब यहाँतिर अब दायाँ बायाँ हेरेर हिँड्नुपर्ने हुन्छ, हिँड्दाखेरि चाहिँ भालुहरू हुन्छ।
वालुङ कि काटिसकेको त
जति अझ काट्यो, जति अगाडि आयो त्यति फगी है होइन। ए
झर्दैछ।
सुल्किँदैछ है त्यो।
कमान्डो झरे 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 झर्दैन।
अहिले चाहिँ हामी घुम्दै घुम्दै जोरबङ्गला पुगिसक्यो। अब जोरबङ्गलाबाट चाहिँ हामी फेरि फर्किनेछौँ, यता मेन रोड भएर फर्किने हो। अहिले चाहिँ हामी घुम्दै बोर्ड भएको ठाउँमा आयो। यो बोर्ड तपाईँहरूले देख्न सक्नुहुन्छ, उहिलेको ब्रिटिस टाइमको, ए जिआरटी 1890को। र यहाँ माथि मन्दिर छ। आम्मा, कहिलेको यो मन्दिर त 1947को रहेछ होइन।
हेर्दै भित्र यहाँदेखि
अब यो मन्दिर चाहिँ श्री विष्णु लक्ष्मी धाम 1947 घुम भनेर लेखेको रहेछ। आम्मामा, 19 धाम त छैन भित्र, ती हल यस्तो भएछ। अब उतापट्टि मन्दिर चाहिँ कस्तो छ नि है, 1947मा बनेको।
यो त हेरिटेज हो नि, ऊ यहाँ लेखेको छु।
हजुर, अब यहाँनिर चाहिँ लेखेको रहेछ मन्दिरको गेटमा चाहिँ। अब तपाईँहरू पढ्नु सक्नुहुन्छ मजाले। This temple has been build with the सुविधार के हो
मूर्ति पनि रहेछ नि भित्र। हो,
हजुर, गोर्खा
मूर्तिहरू पनि रहेछ नि। हेर त
अब यो मन्दिर चाहिँ रहेछ 1947मा बनेको, तर अब यो यहाँनिर चाहिँ एकदमै बिसेर यो खै के कारणले हो पनि थाहा भएन। र यहाँ ऐनाहरू सबै फुटिसकेको रहेछ, चारैपट्टिको ऐनाहरू। यहाँ मन्दिरहरू चाहिँ यस्तो रहेछ। भगवान्भित्र यस्तो रहेछ, यहाँ चाहिँ राम्रै त्यो रहेछ, सबै भगवान्हरू राखेको एकदम, तर उयो छैन यहाँनिर।
चारपट्टिको डिजाइनहरू हेर्दा एकदमै पुरानो यो दार्जिलिङमा सायद यसो हेर्दा घुमको एकदमै पुरानो जस्तो लाग्यो घुम जोरबङ्गलामा। आमामामा, अब यो चाहिँ हामी चाहिँ फर्स्ट टाइम आएको ल, तलबाट बाटोबाट चाहिँ देख्थ्यो हामीले, तर अब यस्तो अवस्था छ भनेर चाहिँ थाहा थिएन। यो टेम्पलको बारेमा चाहिँ तपाईँहरूले यसमा कसले बनाएको, त्यति बेलाको कमिटीहरू को थियो, कसको अन्डरमा थियो भनेर चाहिँ यहाँनिर डिटेलमा रहेछ, तपाईँहरूलाई यो देखाउँदैछु है त। यता चाहिँ रहेछ धाम, यो चाहिँ धाम रहेछ है होइन, बस्ने ठाउँ।
लेखेको छ।
हजुर, यो भित्र चाहिँ रहेछ एउटा शिवलिङ्ग रहेछ, तर अब शिवलिङ्गको माथिको उयो मात्रै रहेछ, यहाँको मूर्तिहरू चाहिँ छैन रहेछ, कहाँतिर सिफ्ट गर्यो त्यो थाहा भएन। त्यो चाहिँ हामीले यहाँनिर यसको छेउमा भएको यो सानो पुरानो यो ब्रिटिसको टाइमको मन्दिर पनि एक दर्शन गऱ्यो। तपाईँहरूलाई पनि भिडियोमा लिएर आएको छौँ, के कसो लाग्छ comment, like, comment, share, subscribe गरिदिनु होला। र खासमा मन्दिर त बन्द नगर्नुपर्ने हो, तर मन्दिर त यहाँनिर खै सुन्नुमा आउँदाखेरि आर्मीले बन्द गरेको भनेर भने एकजनाले, हो कि होइन के कति सत्य हो। र अहिले चाहिँ भने अब हामी यहाँबाट निक्लिसकेको छु, तपाईँहरूलाई भिडियोमा लिएर आएको छु, हेर्नु होला के कसो लाग्छ। विश्वकर्मा पूजा आइहाल्यो, अलकतरा निकाल्यो
आइहाल्यो, निकाल्दैछु।
ल त।
ओके।
अब यहाँ चाहिँ बाटो सानो भएकोले गर्दाखेरि आर्मी गाडी यो दुई तिनपल्ट ब्याक गर्नै पर्ने हुन्छ। यो बिजी अस्ति यताबाट, अस्ति चाहिँ हामी यताबाट आएको थियो कि आज चाहिँ भने हामी यो बाटो आएर चाहिँ अब उता जाने हो। अब आज हाम्रो यता यति मात्रै हुनेछ, यहाँबाट ब्याक। अहिले पुरा जोरबङ्गलामा चाहिँ पुरा जाम भइरहेको छ यहाँनिर। हामी चाहिँ अब फर्केको, पानी पर्ला जस्तो भयो फेरि, अब फर्किहालेको। माथिबाट जाँदैछ आर्मी गाडीहरू, चेली माइती नै आइहाल्यो भनेर जाम। ला ल साथीभाइ, यो जामबाट हामी निक्ल्यो, अब चाहिँ अलि अगाडि पुग्यो। अहिले चाहिँ भने हामी घुम स्टेसन आइसकेको छौँ र घुम स्टेसनमा चाहिँ अब यहाँ पहिला चाहिँ केही थिएन, अहिले चाहिँ यस्तो भइसकेको छ यहाँ सबै कुराहरू भनेको है। आमामा, पानीपुरीदेखि लिएर यस्तो लुगा दोकानहरूदेखि लिएर चिया दोकानहरूदेखि लिएर आम्बो यहाँनिर उयोहरू पनि रहेछ, आइसक्रिमहरू पनि। र अहिले घुम स्टेसन चाहिँ धेरै राम्रो सफा पनि छ र दोकानहरू सबै दोकानहरू भइसकेको छ। र यहाँनिर त्यो खिड्की चाहिँ अब पुरानै छ, तपाईँहरू देख्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ अब यो चाहिँ पुरानो स्टाइलको अब यो चाहिँ पुरानो स्टाइलको छ। र अहिले चाहिँ अब हामी यहाँ आइसकेपछि चाहिँ एकछिन यहाँनिर यहाँ म्युजियम छ, पार्क म्युजियम सानो। हामी यहाँ एकछिन म्युजियममा पनि जानेछौँ र भित्र बस्नेछौँ। हाम्रो एकजना त गएर बसिसकेको छ। अब यो हाइएस्ट स्टेसन इन इन्डिया भनेर लेखिरहेको छ यहाँनिर, तपाईँ देख्न सक्नुहुन्छ। अब यो चाहिँ 7407। अब यो चाहिँ 1881मा बनेको आधा पार्ट 89मा आधा पार्ट बनेको। त्यसले गर्दाखेरि यो चाहिँ heritage site, UNESCO world heritage साइटमा उयो भइसकेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ UNESCO world heritage site Ghum station. यसको हाइट तपाईँहरूले देख्नुभयो 7407 घुम स्टेसन। ल साथीभाइ हो, यस्तै छ। यहाँनिर पहिलाको यो ट्रली कारहरू यो यस्तो चल्थ्यो। यो चाहिँ अब पहिलाको जमानाको, अब यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। आम्बो आम्बो, अहिले त यहाँनिर स्टिल उयो नै रहेछ, यसरी चल्थ्यो। आम्मा, यो चाहिँ अब 100 वर्ष भइसकेको ट्रली कारहरू। त्यति बेला पानी बोक्ने, यो चाहिँ पानी वाटर ट्याङ्क। ए यहाँनिर माउन्टेन्सहरू पनि छ, तपाईँहरू देख्न सक्नुहुन्छ। काञ्चनजङ्घा, मकालु, कुन कुन हो थाहा भएन, नाम चाहिँ लेखेको छैन रहेछ। लु भन।
कुकुर चाहिँ साह्रै बच्चा।
आमामा
कालिम्पोङबाट चाहिँ हो स्पिचको बच्चा आइपुगेको छ। तपाईँहरू जसले पनि लानु सक्नुहुन्छ। 5000 छ दाम चाहिँ।
आमामा, खै अलिक देखाउन।
रहेछ, प्योर हो, हेर्नु सक्नुहुन्छ एकदम
प्योर हो, कुन चाहिँ ब्रिड अरे?
स्पिच।
आमा स्पिच, बाफ्रे। यसलाई यो त इङ्ग्लिस जस्तो लाग्यो कि
होइन, इङ्ग्लिस नेमै स्पिच हो, नेपालीमा चाहिँ स्पिचलाई चाहिँ I don't know, त्यसलाई चाहिँ अब के भन्छ त्यो चाहिँ थाहा छैन।
नेपालीमा भनौँ न यसलाई नि।
एउटा चाहिँ यहाँ चाहिँ यसलाई चाहिँ म नेपालीबाट भन्नु सक्छु,
होइन, ए त्यसको नाम भन्दा हुन्छ कि मिल्छ कि मिल्दैन?
मिल्दैन। यो ब्रिड चिन्नेले चिनिहाल्छ गाई चाहिँ।
उहाँ सुत्नेको सँगै।
होइन, यो सुत्ने र यसमा कम्पेयर गर्नुहोस् हो।
ल ओके।
ल बाई बाई तपाईँहरूलाई है।
ठिकठाक। यहाँ हेलो,
अब हामी स्टेसनबाट निक्लिसकेको छौँ। अब यहाँनिर स्टेसनमा यहाँनिर एउटा इन्जिन थियो, इन्जिन चाहिँ गायब भएछ अहिले अब हो। एकदमै पुरानो इन्जिन थियो, त्यो इन्जिन चाहिँ अब बनाउनु लग्यो कहाँ लग्यो त्यो चाहिँ थाहा भएन है।
हामीले त्यहाँनिर देखरेख गरेर हेऱ्यो, त्यहाँ हामीले हेरेको थियो तर हामीले पाएन, त्यहाँनिर देखेन है गाइस।
म चढेर नि फोटो खिचेको त्यो माथि आज चाहिँ देखेन।
हो गाइस देखेन।
सङ्गति म सामान पछि पऱ्यो ल।
ए हामीले यहाँनिर घुमको म्युजियममा पुरानो इन्जिन चाहिँ देखेन, गायब भएछ साथीभाइ हो। कहाँ लगेको नि अब रेलवेले। यो म्युजियमबाट चाहिँ अब नहटाउनु पर्ने चिज हो यो, हटाएछ खै। ल अब हामी पनि अब अलिक उयो भएको जस्तो भयो, पानी पर्ला जस्तो भयो फेरि। अब हामी निक्लिँदैछौँ घुमबाट।
अब हामी सिधा जानेछौँ रासिन दोकानपट्टि। दोस्त जाँदैछ उपरबाट, हामीले यहाँबाट देखिसकेको छौँ। ला बरी कहाँ गएर आउनु भएको? ए ल ल ल, बर्खे साग। ए यहाँनिर दाजुको डिपार्टमेन्टको गाडी पनि लोड गर्दैछ सामानहरू यहाँनिर पोस्ट अफिसको।
2 hours later.
ल त साथीभाइ हो, आज घुम्नु गयो। आमामा पुरा एक चक्कर जोरबङ्गला घुमेर घुम स्टेसन गएर फेरि रासिन दोकान गएर आउँदाखेरि ढिलो भयो र अब चाहिँ चिया खानु पऱ्यो। ठिक्कै पानी पनि पर्न थाल्यो, जस्ट घरमा नै आइपुगेँ। दार्जिलिङ टी। ए आमा दामी दामी भएछ। आम्बो दामी।
A few minutes later.
ल त साथीभाइ हो, अब एकदम थाक्यो पनि आमामा। ट्रेनको फोटो पनि भयो, भिडियो पनि भयो। स्टेसनको भित्र चाहिँ जानु पाएन, किनभने स्टेसनको भित्र चाहिँ त्यो हामी जाँदाखेरि चाहिँ बन्द थियो, बन्द गरेको रहेछ हो। टुरिस्टहरू आउँदा मात्रै खोल्छ होला कि सायद। पानी पनि पऱ्यो, पानी पनि रोक्यो है। दार्जिलिङ टी। फेरि तपाईँहरूलाई भन्नुपर्दाखेरि आमा यहाँ फेरि हेर्दै जानुहोस् है। ए अर्ग्यानिक फेरि डल्ले ठिक।
See you next time.